Hello guys, welcome back to my new video है। आज चाहिँ हामी आमा छोरा चाहिँ हामी कहाँ जाँदैछौँ हाम्रो मम्मी? आज हामी जिता जाँदैछौँ होइन।
जिता।
आज आमा छोरा चाहिँ चट्ट जिता घुमेर आउने भनेर जान लाग्यो। हाम्रो मम्मीले चाहिँ पानी आयो चिसो भयो भनेर चाहिँ पछाडि चट्ट त रेनकोट लगाउनु भएको है। पानी त खासै आएन। आज आमा छोरा बेसरी घुमेर आइन्छ अब जिता गएर। हामी चाहिँ अहिले ठ्याक्क लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका यो त कति पर्छ? 7-4 पर्छ यो
यो त 7 पर्छ।
7 7 1700 भन्ने ठाउँमा आइपुग्यौँ है। हामी जिता कति बेला पुग्छौँ थाहा छैन। बाटो चाहिँ यहाँ यस्तो दामी बनाएको थियो। अहिले चाहिँ पहिला यस्तो खतम बाटो थियो, अहिले पिच गरेर कस्तो राम्रो बनाएछ। खुसी लाग्यो, विकास हुँदैछ, देश बन्दै रहेछ। यो चाहिँ यो माथिको घर यो जुन छ नि, यो भनेको चाहिँ यो हाम्रो मामा घर हो है। अहिले कोही पनि हुनुहुन्न, कोही मान्छे अस्ति छ
कोही छैन, पसेर पस्नु पर्छ
को हो? माथि देखाउनु अहिले माथि। त्यो चाहिँ देखेको चाहिँ मेरो मामा घर हो होइन। अब कोही पनि हुनुहुन्न भनौँ न, अब मामाहरू हजुर मम्मी कोही पनि हुनुहुँदैन। अब यहाँ चाहिँ अहिलेको हुन्छ, हामी आउँदाखेरि चाहिँ पसिन्छ यहाँ चाहिँ है। आउँदाखेरि चाहिँ पसेर यस्तो छ है मेरो मामा गाउँ। बच्चामा यहाँ धेरै आइन्थ्यो, धेरै मामा घर आउन एकदम रहर लाग्थ्यो है। अब पछि पछि अब भनौँ न, अब मामा माइजूहरू पनि नहुने, आमा पनि नहुने, त्यसले गर्दा खासै आइएन।
काठमाडौँतिर।
काठमाडौँतिर सबै काठमाडौँतिर हुनुहुन्छ। अब ठिकै छ, अहिले आउँदा पस्नुपर्छ, घरमा त यसो हेरेर जानु पऱ्यो नि। यो चाहिँ हाम्रो ठुलो घर है। अब यहाँ पनि कोही पनि हुनुहुँदैन, यस्तो छ है। सबै काठमाडौँतिर गएर बस्नुभयो। मामाको फोन त्यहाँ रहेछ त, फोन अन्त अहिले आउँदा
अहिले त्यो पनि ठुलो मम्मी गरेँ।
यो पनि ठुलो मामी घर सबै यहीँ। अब मान्छे नबस्ने कोही पनि है, यस्तो छ पुगैसक्यो अनि। हामी यो थानसिङ आइयो है। थानसिङ आएर चाहिँ अब बाटै थाहा भएन। अब दुई तिनवटा बाटो रहेछ है, कता अब धेरै पछि आएको। अब मम्मीलाई चाहिँ थाहा हुनुपर्ने हो क्यारे, अब मम्मीलाई पनि थाहा रहन्छ।
आएको र अनि कति कति थाहा छैन नि।
मलाई त के थाहा हुन्छ र, मम्मीलाई चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्यो नि यो खास। अब खोइ बाटै थाहा भएन। एकछिन अब यहाँ घरतिर सोधौँ भनेको, घरतिर नि कोही रहन्छ है। अब यो यस्तो छ। अब ऊ त्यहाँबाट बाइक आउँदैछ होइन, एउटा बाइकले चाहिँ सोध्छु अब।
त्यो बाइकलाई पनि के थाहा कहाँको हो, नजिकैको होला यो।
यहीँ त सोध्नुपर्छ
गयो त्यतै।
हो, उतै गयो। अब यस्तै छ यो बाटो नभएर। अब एकछिन अब कसैलाई सोधेर मात्र हामी
ल त्यतै।
जिता जानेछौँ।
यताबाट त छैन, यता अब भोलेटार जाने बाटो।
कता
यता
भोलिटार? यताबाट हो भोलिटार? अनि माथि भन्ज्याङ उक्लिने कहाँबाट त? नेटातिर जाने,
यता जाने
थानसिङ नेटा जाने कताबाट हो त अनि माथि?
उतैपट्टि हो। उतै मैले गरा गरा खेत भनेको थिएँ नि, त्यताबाट।
अँ यो लौ
यहाँबाट यहाँै छ, यहाँै छ। थान्सी डाँडा निस्किने नेटा जाने उता।
होइन, थानसिङ हुँदै नेटा त गाडीहरू जान्छ त अनि कता हो
यतादेखि जान्छ, उतादेखि छ कि
भनेपछि त जिता जाने त्यही त होला बाटो, त्यही बाटो जानु केही छैन। हामी चाहिँ अब लागिन्छ, अब कता पुगिन्छ थाहा छैन क्यारे। हाम्रो मम्मीले चाहिँ त्यो हावा छेक्न विन्ड प्रुफ ज्याकेट रे है। यो चाहिँ अब हामी थानसिङबाट जिताकोट जाने भनेर यो बाटो लाग्यो, तर बाटो चाहिँ हामीलाई यही हो भन्ने चाहिँ अब छैन है। अब कुन बाटो थाहा छैन, अब जाऊँ यहाँबाट चाहिँ। बाटो चाहिँ यस्तो छ, जिता जाने बाटो, थानसिङबाट जिता जाने बाटो यो हो र मम्मी भने।
हो क्या। अन्त त छैन यिनी बाटो।
मैले त खोइ हो जस्तो त मानेन मैले।
औँसीले टिप्दै खाँदै गर्नुपर्ने हो, औँसीले टिप्दै खाँदै गर्नु जानुपर्ने हो।
भने
अनि
औषधि त हुनुपर्ने खै, औषधि जानु।
औँसीले लपक्कै टिप्छु।
ल हामी आमा छोराले चाहिँ अहिले यहाँ बिच बाटोमा, अब जिता पुगेला नपुगेला छुट्टै कुरो हो, यहाँ बिच बाटोमा चाहिँ औषधि टिपेर खाने नि त गरियो। अब औषधि खाइन्छ, जिता अब त्यस्तै हो, पुग्यो पुगेला, नपुग्यो औषधि खाऊँ अनि फर्क्यौँ है है। आहा, यो पो हो त नि अर्ग्यानिक फल भने।
के गर्ने अब हामीलाई बाध्यताले अब त्यो विभिन्न विषादी हालेको फलफुल खान बाध्य छौँ, के गर्ने अब। मान्छेहरू अब बिस्तारै बिस्तारै अब गाउँ छोडेर सहर पस्न थालिहाले, के गर्ने सबैले अब सुख चाहिने। अब यो गाउँमा यस्तो यस्तो मिठो मिठो खाना पाइन्छ, के गर्ने। आहा, कस्तो हुन्छ औँसीलो भनिदिनु नि त मम्मीलाई। औँसीलो कस्तो हुन्छ भनिदिनु नि त ल।
गुलियो, कोही कोही अमिलो। भयो अगाइयो। अगाइ।
अब अगाइन्जेल त अब
धेरै चाहिन्छ।
अनि अगाइन्जेल त कहाँ हुन्छ रे हो। जिता खोइ पुग्यो होला त मैले माने छैन। अघि नै हामी त्यो थान्सिङमा त्यहाँ बसेर चाहिँ यसो दिएर आउनु पर्ने खास।
हो कि जिता कोट्यो हो नि।
ल हामी चाहिँ मेरो मम्मीको घर, मेरो मामा घर आउँदैछौँ। अब कस्तो छ घर, घरमा अब घरको मान्छेले व्यवस्था गरेर कता कता गए।
हामीलाई आउनु मन लागिरह।
हामीलाई चाहिँ आउनु मन लागिरह, के गर्ने। मामा आमा कोही पनि नभए नि यसो मामा घर भनेर चट्ट। यहाँ चाहिँ है यो माथिको आँपको बगैँचा है, पहिला ठुलो थियो यो आँपको बगैँचा, अहिले चाहिँ है मम्मी यो बगैँचा पनि सब उधस भइसकेछ के, बगैँचा के माथिको अहिले त खोइ केही रहन्छ। आज घुमघाम हुँदैछ। यो सायद मल होला सबै, यो कुखुराको मल टन्नै रहेछ। यस्तो छ ल। मेरो मामा घर धेरै पछि आएको, धेरै चेन्ज भइसकेको छ, मान्छे नभएपछि त्यही त हो नि घरमा। खोइ अब मान्छे त कोही रहन्छ नि त मम्मी। ल यस्तो छ है, यहाँ पनि पुरै झार पलाएर। ओहो, अब गाउँको घर होइन, अब हेरचाह गर्ने मान्छे नभएपछि यस्तै हो। हेर त, यहाँ चाहिँ यहाँ तलको धार हो है।
छैनन् कोही नि?
अह
कसले छ अरे? ए मकै
कोही छैन, अब के बस्ने अरे,
फोटो सोटो खिचाउनु।
फोटो खिच्ने। अब तपाईँलाई तपाईँको माइती घर आएर चाहिँ कस्तो कस्तो लागिरहेको छ तपाईँलाई, ल भन्नु ल।
रमाइलो ठाउँ देख्दाखेरि अब कोही नभएको देख्दै नरमाइलो, त्यही भइरह।
किन नबस्नु भएको त मामाहरू चाहिँ? अब सबैलाई काठमाडौँ नै प्यारो लागेर हो कि गाउँको घर यो यत्रो दुःख गरेर बनाएको घर चाहिँ किन छोडेर जानुभएको त्यसो लथालिङ्ग पारेर?
के होला तपाईँको मनमा, के होला?
के हो, काठमाडौँ गए, घर परिवार सबै वहीँ छ,
यहाँ पनि त बस्न
सबैको रहन सहन यहीँको उसले भयो।
खै हामीलाई पनि त्यस्तो हामीलाई त त्यस्तो लाग्दैन के अरे, पैसा कमाएर काठमाडौँ नै बस्नुपर्छ भने त हामीलाई लाग्दैन।
सबै विभिन्न मान्छेको विभिन्न विचार हुन्छ नि त, सबै एकै नाच हुन्छ भन्ने हुन्छ र।
ठिकै छ,
सोच विचार हामीलाई पनि फर्केर आएर यहीँ बसौँ जस्तो हुन्छ। अब नमिल्ने रहेछ परिस्थिति,
बस्नु नि त ल पाइयो। अनि तपाईँ त यहाँ आएर बस्नुहुन्छ भनेर कहाँ पाउनुहुन्छ र तपाईँले?
त्यही त नि।
यता अर्का घर भइहाल्यो नि त। अनि
त्यो भएर हाम्रो हक अधिकार हुँदो रहेछ, माया ममता चाहिँ यहाँ धनु लडिने हुने रहेछ, के गर्नु
अधिकार हुने मान्छेको माया मामा त भएन।
भएन।
यस्तै छ है त गाउँतिर मान्छेहरू। अब गाउँतिर हिँड्यो है मान्छेहरू, खोइ गाउँ नै खाली, के कोमा गयो मान्छेहरू 60-70 वर्ष के अरे 60-70 वर्षको भन्दा तलको मान्छे छँदै छैन भन्छन् गाउँतिर है। यस्तो छ बिजोग। ल
सिसा फुटालेर को आएर बस्ने होला त यहाँ? कसको होला नि यी कपडा?
हाम्रो गाउँघरतिर है अब प्रायः अहिले लगभग गाउँ खाली, लगभग लगभग गाउँ खाली है,
कोही नभयो नि है, बसिरहेको जस्तो भयो खासै। हेर्नै न, हेर त कत्रो बिरालो,
गाउँ खाली यस्तो छ गाउँघर सबै खाली।
कसको कपडा होला नि?
ल हेर है हाम्रो मामा घर है, मान्छे नभएर सिसा फुटालेर बिजोग छ है, सबै रङ पनि खुइलेर है गाह्रो छ क्या पनि, मान्छे छैनन्। ल भित्र पनि बिजोग छ, के के हो कुनि त्यो। ओह हेर बिरालो आमा, यस्तै छ। ल है अब यो भिडियो कतिजनाले हेर्नुहुन्छ है, हेर्नेलाई चाहिँ अब गाउँघरलाई माया गरौँ है, छोडेर नजाऊँ, त्यही भन्न चाहन्छु म चाहिँ। अब मैले चाहिँ होइन अब जति नै पैसा कमाए पनि, जति नै धेरै पैसा कमाए पनि काठमाडौँ पोखरा चितवन होइन मान्छेहरूको रहर हुन्छ नि, त्यहाँ चाहिँ जाँदिनँ म चाहिँ है। मैले चाहिँ अब मेरो घर जहाँ छ त्यहीँ बस्छु म। मान्छेहरूको सोच पनि अब कस्तो कस्तो हुने कि अब पैसा कमाएर अब काठमाडौँतिर गयो, एउटा सानो चार कोठाको घर बनायो है, घर बनाएर चाहिँ अब त्यो बस्ने केही छैन त्यहाँ फेरि है। त्यही पैसा अब आफ्नो गाउँघरतिर मजाले एउटा हुन्छ नि ठुलो जग्गा किन्ने, जग्गा जमिन किनेर चट्टै एउटा कम्पाउन्ड हालेर अलिक राम्रो घर बनाएर बस्ने एउटा अलिक सान हुन्छ भन्ने खोइ मान्छेहरू भने के चाहिँ पाइने रहेछ हो काठमाडौँ पोखरातिर, के नै पाइने रहेछ हो? मलाई चाहिँ त्यस्तो लागेको छ है। अब के भन्ने अब तपाईँको विचारमा के छ ल आन्टी? ल तपाईँको विचारमा चाहिँ के लाग्छ त?
कसलाई अन्ट्यो?
भन्नु न भन्नु, तपाईँको विचार चाहिँ के छ?
म नि छोराको विचार जे छ त्यही नै।
कान्छी दिदी, कान्छी दिदी ल ल
आन्टी पनि भयो, कान्छी दिदी नि, यो घरकी कान्छी दिदी।
ल जाउँ न अब के अरे अब तपाईँको घरमा यहाँ कोही छैन मान्छे, अब के गर्ने रङरङ्गी बसेर के गर्ने?
दिदी हाम्रो
र यो ढिकीमा है अब पहिला मेलहरू मेसिनरी चिजहरू मेल अब धान कुट्ने सामान नहुँदा अथवा टाढा टाढा हुँदाखेरि चाहिँ यो गाउँघरको चाहिँ यो पुरानो है सबै ढिकीमा धान कुट्ने, गहुँ कुट्ने के के है सबै यस्तो हुन्थ्यो गाउँमा चाहिँ। अब निहुरो टिपेर बस्नु तपाईँ फेरि। यो ठाडो खोला चाहिँ अब एउटा बाटोको सिलसिलामा प्रयोग गरिएको थियो होइन मम्मी? बाटो नहुँदा अथवा के होइन, बाटै नहुँदा त भनौँ, अब एउटा यो ठाडो खोला।
बाटै हो कि यो माथि जाने बाटै हो?
त्यही त, यसलाई चाहिँ एउटा खोलो हो यो चाहिँ होइन।
खोलो भएर खोलो भयो।
अब यसलाई चाहिँ बाटोको रूपमा प्रयोग गरिएको थियो। अब यो बाटो अहिले हिँड्दा ती पुराना यी हिँडेको सम्झनाहरू आउँछ है।
ए, घाँस काटेको, हिँडेको,
गाई भैँसी लिएर हिँडेको होइन, बाख्राहरू चराउन हिँडेको, अनि त्यो तहराबाट त्यो गोरुहरू त्यसो गरेको होइन।
तँलाई त आएको, मलाई झन् किन आउनु?
अनि हिँड्यो यो फेरि यहाँ डर पनि लाग्थ्यो फेरि एक्लै एक्लै हिँड्दाखेरि। मैले त यहाँ भयो अनि त्यो कुलाको मनमा भयो है।
अब तिमीहरू त ऊ भएर होला नि, मलाई त डर लागेन।
ल कुलाको मनमा त कसरी नडराउने हो र?
कुला मनमा त डर लाग्यो, यहाँ चाहिँ डर लाग्थेन।
यहाँ नि अब घम्मसी एक्लै हिँड्न त भने।
राति हिँड्न डर लाग्छ।
म त बोलाएर आउँथेँ कि, यहाँ आउँदा पनि अब एक्लै आउँथेँ होइन, यहाँ आयो अनि बोला आमालाई बोलायो अनि आयो।
त्यो साथीसँग हिँड्ने बेला त बेसरी आयो है तिमीहरू।
अनि आइयो यहाँ बेसरी बेसरी आइयो।
अहिले त ए को छ र के छ र जस्तो भयो।
यहाँ फेरि डर किन लाग्ने, डर सुन, डर किन लाग्ने भन्दाखेरि अब त्यहाँ अब लाठी थिइन् नि त।
कति दुःख गरेको ठाउँमा। भिसा ती लाठीले केही गर्दैन।
अब गर्थिन् त गरिदिन्थेन कि, अब हामीलाई डर कि। यसो छ है मेरो मामा घर। सुन्तला यति हुन्थ्यो पहिला, यति थियो कि अहिले है अब केही रहन्छ ल है। अहिले सबै मरे, अब केही छैन, फलफुल पनि केही छैन, गर्ने मान्छे पनि कोही नभएपछि अब के गर्ने?
गर्ने मान्छे पनि छैनन्, खाने मान्छे पनि छैनन्।
खाने मान्छे अब गर्ने मान्छे भइदियो त खाने मान्छे किन नहुने हो र? लौ गर्ने मान्छे नभएर पो खाने मान्छे नभए त। अनि यही हो है मेरो मामा घर लामीखेत सुन्दर बजार नगरपालिका 3।
तिन हो?
3 रहेछ।
ए।
हामी चाहिँ अब जिता पुगेर फर्किएको है। जितामा केही कारणवश त्यस्तै ठाउँमा गएको थियौँ र त्यो भिडियो अब देखाउन पाइएन केही कुराहरू। यस्तै छ। अब हामी चाहिँ आइयो मामाहरूको पनि पछि अब घर फर्किँदैछौँ। अनि आजको यात्रा कस्तो भयो त तपाईँको?
ठिकै।
हो, तपाईँ त अनि मेरो मामा घर पनि आउनुभयो, तपाईँको सानीमा घर पनि जानुभयो।
दुःखद घटना भएको काममा गएको अब।
हामी चाहिँ खास मान्छे बितेको ठाउँमा गएको, त्यो कारणले गर्दा त्यतातिरको अब अलिकति केही कुराहरू देखाउन पाइएन, बोल्न पाइएन होइन त।
त
अब हामी घर जाने त, घरमा अनि खसी काटेन काटेन पनि खसी काट्ने भनेको थियो
नकाटी काटेर खाने नि।
ए त भएपछि